आज चाहिँ मैती देवीबाट म रत्न पार्क हुँदै धोबीधारा के अरे यता सिंहदरबार एरियातिर जाँदैछु। अब यो दिउँसोको भिडियो चाहिँ खासै नराम्रो होला, किनभनेदेखि यो धेरै ट्राफिक भएको हुनाले मेरो प्रयास हुनेछ कि म बिहान बिहान सडक चाहिँ क्लियर भएको बेलामा यो चाहिँ भिडियो लिन सकौँ। र म प्रायः जसो अब म यहाँ 6-8 महिना बस्दाखेरि म चाहिँ अनगिन्ती चाहिँ काठमाडौँका सडकहरूका भिडियोहरू चाहिँ तपाईँहरू माझ प्रस्तुत गर्नेछु। यो एक खालको युनिक चाहिँ च्यानल हुनेछ। यो चाहिँ this channel is totally dedicated to street of Kathmandu. अब खास गरी विदेशमा बस्ने मान्छेहरूको लागि तपाईँहरूलाई यसले एकदमै याद दिलाउँछ। म भर्सक 10 मिनटभन्दा बढीको चाहिँ म बनाउन्न तपाईँलाई। हुन त गुगल पनि आइसक्यो अहिले, तर यो चाहिँ एकदमै प्रिटी युनिक। यो चाहिँ रस आवरको बिहान खाली हुँदाको एकदमै HD क्वालिटीमा। अब यसमा अफकोर्स न्यारेसन त मेरो हुन्छ, अब विभिन्न किसिमका चाहिँ समसामयिक कुराहरू, राजनीतिक बाहेकका मेरा यादहरू आदि इत्यादि थुप्रै हुन्छ र यो शुद्ध म्युजिक रहित हुन्छ। यसमा चाहिँ तपाईँहरूले एकदमै clear, crystal clear HD Kathmandu, street of काठमाडौँका भिडियोजहरू चाहिँ यहाँ तपाईँले चाहिँ प्राप्त गर्नुहुन्छ। अहिले चाहिँ लगभग लगभग दिउँसोको 12, 12:30को स्थिति हो। आज हाम्रा चाहिँ पञ्चायतीकालीन एकजना चाहिँ नेताको मृत्यु भएको रहेछ, दमननाथ ढुङ्गाना। त्यसैले आज पुरा काठमाडौँ बिदा छ, त्यसैले अलिअलि स्लो भएको होला। र अब हामी चाहिँ यहाँबाट यो दिल्ली बजारको बाटोबाट कालिकास्थान हुँदै, कालिकास्थानबाट राइट लागेर लेफ्ट लाग्यो भने अनामनगर, राइट लाग्यो भने चाहिँ यता सिंहदरबारको बाटो हुँदै भद्रकाली हुँदै जाने ठाउँ छ। अब यो बाटो पहिला पहिला त धेरै हिँडिन्थ्यो, साइकलमा कतिचोटि हिँड्न्यो, गाडीमा हिँड्न्यो, तर यो बेला चाहिँ यो 2081 सालको यात्रा, त्यही पनि इलेक्ट्रिक स्कुटरमा, र यसरी चाहिँ भिडियो लिँदा साह्रै आनन्द आएछ। किनभने मैले त आनन्द लिएँ लिएँ, यो हेर्ने मान्छेहरूले पनि यसको चाहिँ मजा लिइराख्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। यो कुनै एउटा चाहिँ ब्लग पनि होइन, केही पनि होइन। यो चाहिँ अब विदेशमा बस्ने नेपालीहरूलाई कहिलेकाहीँ ओहो एकचोटि आयो याद भने। ल म चाहिँ अब यो धरहराकै छेउछाउमा छु अहिले। अब यहाँबाट म चाहिँ काठमाडौँका मेन गल्ली गल्लीहरूमा चाहिँ जाँदैछु। अब यहाँबाट चाहिँ न्यु रोड, विशाल बजारहरू होइन, यस्तो ठाउँहरू छ। अब यो गल्लीहरूको पनि एउटा भिन्नै खालको चाहिँ मजा छ क्या काठमाडौँमा। यो मजा संसारमा कहीँ पनि पाइँदैन। तपाईँहरू फ्रिवे, हाइवे होइन, रोडवेजहरूमा यो मजा छैन। तपाईँको यो एउटा स्कुटर चढेर सरर यो अकल्पनीय छ क्या यो आनन्द। I enjoy lot. उनीहरूले नेपाललाई नराम्रो भन्नेहरू होइन, स्वाद त जेरीमा पनि हुन्छ, गुन्द्रुकमा पनि हुन्छ, यो बुझ्नु होला। तपाईँले जेरीलाई मिठो भन्नुहुन्छ तर गुन्द्रुक पनि मिठो हुन्छ, यो पनि बुझ्नु होला। कुनै पनि चिज राम्रो नराम्रो भन्ने तपाईँको सोचाइमा आधारित पर्दछ। हो, एक दुईवटा चिज हो जसले कि निर्धारित गर्छ, जस्तै सरसफाइ भयो, जुन कि अहिले म्याक्सिमम् अहिले यहाँ सडकको ऊहरू, मान्छेहरूको चाहिँ तरिकाहरू अब यो धेरै चेन्ज भइसकेको छ नेपालमा पनि। अहिले मान्छेहरू धेरै चाहिँ प्रबुद्ध भइसकेका छन्, धेरै कुराहरू बुझिसकेका छन्। त्यसले गर्दाखेरि हो, एक दुईवटा चिजहरू यहाँ अलिकति गाह्रो छ, किनभने पैसा कमाउने होइन आदि इत्यादि कुराहरूमा अलिकति असहजता होला, त्यही भएर धेरै मान्छेहरू बाहिर। तर जो मान्छेसँग स्रोत साधन छ नि, तिनीहरू बडो लग्जरी लाइफ बिताउन सक्ने अवस्था छ अहिले नेपालमा।
यदि भन्ने हो भने त विदेशमा भन्दा पनि राम्रो लग्जरी लाइफ स्टाइल यहाँ हुन्छ। ल म अहिले जुन देखिरहेको छु अगाडि बसन्तपुरका चाहिँ टुँडालहरू तपाईँले देखिराख्नु भएको छ। म न्यु रोडमा हिँडिरहेको छु। बाटो बालेनले अलिकति चौडा बनाएको रे भन्ने पनि सुनिएको थियो विदेशमै हुँदा। अब यहाँ चाहिँ त्यो खासै नदेखिए पनि अब विशाल बजारको छेउछाउमा चाहिँ त्यो छ रे भन्ने सुनेको छु। म तपाईँहरूलाई असनका गल्ली गल्लीमा लानेछु आज। यो मध्याह्नको बेला हो। रमाइलो कुरा चाहिँ स्पिड कम भएर अथवा मान्छेहरू धेरै एलर्ट भएर होला, कसैले कसैलाई छुँदैन यहाँ। सायद हाई स्पिड भए भए यो कुरा हुँदैन थियो होला। ल मेरो देब्रेपट्टि नेपाल ब्याङ्क लिमिटेडको विशाल भवन छ, राइटपट्टि विशाल बजार देखि पनि हाल्नुभयो होला तपाईँले साइन यहाँ। र कतिपय भिडियोहरू चाहिँ र नै पनि मजा आउँछ क्या, त्यसलाई चाहिँ कुनै एडिटिङ गरेर म्युजिक त्यसै घुसाउँदा मात्रै पनि राम्रो हुने होइन, होइन? जुन अवस्था हो त्यही अवस्थामा हेर्दा पनि असाध्यै आनन्द आउँछ। ल हामी अहिले चाहिँ यो पृथ्वीनारायण शाहको शालिग सिंहदरबारको अगाडि पुतली सडकमा हिँडिरहेका छौँ। अब त्यहाँबाट चाहिँ राइट मोडिएपछि हामी भद्रकालीतिर लाग्छौँ। अब यहाँ अलिकति जाममा परिरहेको छ गाडी। र अब चाहिँ म यो मेरो चस्माले 3-3 मिनटको भिडियो बनाउने भए पनि म एउटै सर्लक्क भिडियो तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अब मैले त्यो चाहिँ ट्रिक मैले थाहा पाएँ होइन, तपाईँहरूलाई चाहिँ कुनै पनि फरक पर्दैन यो हेर्दाखेरि, एकदमै टु बी कन्टिन्युड भने जस्तो भिन्नै भिन्नै हेर्नै पर्दैन। 10 मिनटको चाहिँ एउटा अनकट भिडियो तपाईँहरूले चाहिँ हेर्न पाउनुहुनेछ। अब यो आफैमा एउटा युनिक, मलाई लाग्छ अहिलेसम्म यस्तो खालको पहल सायदै नेपाली, म पनि धेरै युट्युब हेर्ने भए हुनाले यस्तो खालको स्ट्रिट अफ काठमाडौँ, काठमाडौँका सडकहरू भन्ने किसिमको चाहिँ भिडियोहरू चाहिँ मैले देखाएको छैन। त्यही हुनाले मेरो पहिलो प्रयास हो, तपाईँहरू जज गरिदिनु होला। ल अगाडि देख्नु भएको छ तपाईँले चाहिँ धरहरा, यो भुइँचालो भूकम्पपछिको धरहरा, त्यो चाहिँ त्यो ठाउँबाट अलिकति पर छ, त्यो पुरानोलाई पनि प्रिजर्भ गरेर राखिएको रहेछ त्यहाँ। अब यो चाहिँ 2081 सालको चाहिँ मङ्सिर महिनामा लिएको भिडियो हो। तपाईँहरू विचार गर्नुहोस् अब कुन कालखण्डमा लिएको भन्नु होला, कालखण्ड चाहिँ त्यो हो। ल मेरो अगाडि चाहिँ भद्रकाली छ। अब यो भद्रकालीलाई पनि म एकचोटि सट्ट घुम्छु। मेरो ठाउँमा पेट्रोल पम्प छ एउटा, आर्मीको पेट्रोल पम्प, जहाँसम्म म मेरो याद मलाई थियो, त्यो अझै पनि होला सायद। ल अब भद्रकाली परिसर चाहिँ यो देब्रेपट्टि देख्नुभयो, त्यो आर्मीको पेट्रोल पम्प हो। त्यहाँ चाहिँ सुपथ मूल्यमा केही नमिसाएको चाहिँ पेट्रोलहरू डिजलहरू पाइन्छ भन्ने कुरोहरू गरिन्छ, कहाँसम्म सत्य हो त्यो। ल अगाडि टुँडिखेल भइहाल्यो। मेरो प्रयास जारी हुनेछ कि म ठाउँको बारेमा पनि म केही भनौँ, भन्दै जाउँ। ल म चाहिँ अब यो भद्रकाली यहाँनिर पुरै अहिले चाहिँ भिन्नै किसिमको व्यवस्था गरिएको रहेछ। ल यो वान वे जस्तो लाग्यो मलाई, ए होइन रहेछ वान वे। यो कन्फ्युजिङ पनि छ यहाँनिर, किनभने गरल्ती गाडीहरू आछन् होइन। ल ल हेर्नुहोस्, म चाहिँ यहाँबाट भद्रकाली घुमेँ। अब है भद्रकाली घुमेर पुनः शहीद गेट हुँदै, ल भद्रकाली घुमेर शहीद गेट हुँदै म चाहिँ धरहराको परिसरमा त्यहाँको बारेमा भिडियो बनाउँदै भिडियो लिँदै म चाहिँ अगाडि जानेछु। र सायद यो 10 मिनटको भिडियो पुरा पनि हुन्छ होला त्यहाँसम्म पुग्दाखेरि। अब यो चाहिँ स्टार्टिङ पोइन्ट मैतीदेवी र इन्डिङ पोइन्ट चाहिँ धरहरासम्मको भिडियो हुने भयो। अब यसको मजा लिनुहोस् तपाईँ। यो अनकट भिडियो हो, यो चाहिँ एकदमै र हो, यसमा कुनै एडिटिङ सेटिङ केही पनि गरिएको हुँदैन। अब यो एकदमै क्लियर यहाँको नोइजहरू, सिर्फ मैले भनेको आवाज, यो ठाउँहरूको बारेमा परिचय तपाईँहरूलाई याद ताजै होला अथवा यो नयाँ ठाउँ भए हुनाले तपाईँहरूले चिन्न सक्नुहुन्न भनेर त्यसको लागि एउटा मैले चाहिँ न्यारेसन गरेको मात्रै हुँ। ल हेर्नुहोस् अगाडिपट्टि सरर एउटा ठुलो धरहरा, यो चाहिँ भूकम्प पछिको धरहरा हो यो छ। ल यहाँनिर चाहिँ अलिकति ट्राफिक जाम रहेछ। ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9, 9 पछि चाहिँ त्यहाँ डेक, त्यसपछि अर्को एउटा ऊ र माथि गजुर। भनेपछि मलाई लाग्छ पहिलेको धरहराभन्दा अलि अग्लो नै छ यो। नेपालको शान नै हो यो धरहरा। भीमसेन थापाले बनाएको भनेर भन्थे हामी सानो हुँदा। त्यो पनि उतापट्टि एउटा छोपेर राखिएको रियल धरहरा चाहिँ त्यो हो। त्यो पछाडिपट्टि एउटा देख्नु भएको छ, त्यो धरहराको पछाडि कभर अप गरेर राखेको, त्यहाँ चाहिँ त्यो भत्किएको भाग चाहिँ त्यहाँ छ। र राम्रोसँग यसैको छेउछाउमा सुन्धारा पनि होला। म त्यो सुन्धाराको चाहिँ भिन्नै एउटा भिडियो बनाउला पछि, त्यो सुन्धाराको बारेमा म 10 मिनटको भिडियो त्यहाँ पनि बनाएर हाल्नेछु। र यसको यो मेरो च्यानलको शीर्षक अहिले चाहिँ खास गरी काठमाडौँका सडकहरू, स्ट्रिट्स अफ काठमाडौँ भन्ने रहेको छ होइन। अब त्यो च्यानल तपाईँले चाहिँ सर्च गर्नुभयो भने भेटाउनु हुनेछ। त्यहाँ चाहिँ असङ्ख्य नामहरू सहितको चाहिँ तपाईँको चाहिँ भिडियोहरू, तपाईँ जो कसैलाई पनि नेपालको याद आयो विदेशमा बसेर भने त्यो हेरेर त्यसको मजा एकदमै क्लियर। हुन त छ्यासमिसे भिडियोहरू थुप्रै होलान्, तर यसरी चाहिँ डेडिकेटेड भएर चाहिँ कुनै ए पोइन्टबाट बी पोइन्टसम्म गएको भिडियो चाहिँ मैले चाहिँ देखेको छैन। त्यही हुनाले मैले यो प्रयास गरेको हुँ। ल म चाहिँ अब यहाँ यो सानतिनो बजार जस्तो छ, यहाँ विभिन्न किसिमको इलेक्ट्रिक पसलहरू। अब यो ठाउँमा चाहिँ मेरो सानो एउटा सामान पनि लिनुपर्ने भएको हुनाले म चाहिँ यहाँ आएको छु।